सहकारी ठगीको चर्चा कम छैन, जीवी राईको चर्चा कम भएन। यिनी ती राई माइला होइनन्, माइला त हुन् तर सहकारी ठगी प्रकरणका राई माइला जीवी राई हुन्। ठगीको थुप्रोभित्र उभिएर गोर्खा मिडिया नेटवर्क तयार पारी त्यसमा लेप लगाउन रवि लामिछानेसँगको पार्टनरसिप गरेका जीवी राई अहिले अलप छन्, फरार छन्, भागेका छन्। सहकारीको नेटवर्क खडा गरी सर्वसाधारण जनताको 16 अर्ब अपचलन गरी फरार उनलाई पक्राउ गर्न रवि लामिछानेले चाहेनन्, ठानेनन् या मानेनन्। कसैको जुठो नखाएको दावी गर्ने रासोपा सभापति र निवर्तमान गृहमन्त्री लामिछानेले जीवी राई समूहले नेटवर्क खडा गरी तयार पारेको ठगीको रकम टेलिभिजन मार्फत चाखेका नै हुन्। उनले भने जस्तो छाती ठोकेरै महिनाको 8 लाख तलब भत्ता र सुविधा एक वर्षसम्म निल्दा ठगीको रकम झ्वाम भएछ, मैले पनि हाम पारेँ भन्ने ल्याकत र नैतिकता लामिछानेसँग हुनुपर्छ, नत्र नैतिक चरित्रहीन कुरा गरेर जनता झुक्क्याउने काम गर्नुहुन्न। अझ भनौँ, जनताको खाइ नपाईको रकम जम्मा गरेको सहकारीको 96 लाख त रविको गोजीमा परोक्ष हिसाबले परेको रहेछ। प्रत्यक्ष हिसाबको कुरो पनि आएको छ। संसदीय छानबिन समितिले केही भन्ला या प्रहरीमा अनुसन्धानमा रहेको विषयले पनि भन्ला नि। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। आज यो विशेष खबर 3 पाटोमा हुनेछ। सहकारी ठगेर भागेका जीवी राईको जिन्दगानी, लोकेसन र उनको हैसियतको चर्चा हुनेछ। यसबाहेक सहकारी ठगी प्रकरणमा नेपाल प्रहरी, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको कामबारे प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीसँगको कुराकानी र विवरण पनि हुनेछन्। अनि तेस्रो चाहिँ जीवी राई फर्काउने कुरासहितको निचोडको विश्लेषण पनि हुनेछ। पहिलो पाटोमा चर्चा गरौँ। गीतेन्द्र बाबु जीवी राई र उनको समूहले सहकारीका बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्दै नेटवर्किङ व्यवसाय चलाएको खुलेको थियो। राई कुनै समय सबभन्दा ठुलो नेटवर्किङ व्यवसाय हर्बो इन्टरनेसनलका एक साझेदार थिए। सो कम्पनीमा रहँदै गर्दा उनले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2068 सालमा प्रतिबन्ध लगायो। त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा ल्याए जीवी राईले। तिनै सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हर्ब्स, नेचर नेस्ट लगायतको नाममा नेपालसहित 7वटा देशमा नेटवर्किङ व्यवसाय चलाइरहेका छन्। गोर्खा ग्रुप अफ कम्पनीका अध्यक्ष कुमार रम्तेलले आफ्नो समूहले 7वटा सहकारी सञ्चालन गरिरहेको स्वीकार गरिसकेका छन्। सहकारी ठगीमा अहिले थुनामा रहेका रम्तेलले भनेका थिए, हाम्रो टिमको सुरुवात पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाबाट भएको हो। ती संस्थामध्ये 3 अर्ब रुपैयाँ निक्षेप रहेको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था काठमाडौँको अध्यक्ष जीवी राई आफै हुन् भने कुमार रम्तेल कोषाध्यक्ष रहेका थिए। उपत्यका बाहिर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी, चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी र वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था पनि यही समूहले चलाएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको पूर्व सचिवमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन रहेका थिए। दिपेश पनि पूर्वपक्षका लागि अहिले थुनामा रहेका छन्। 3वटा सहकारी संस्थामा जीवी राई आफै अध्यक्ष थिए भने कुमार रम्तेल 4वटामा, जबकि सहकारी ऐन 2074मा एउटा व्यक्ति एक समयमा एउटा मात्रै संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था छ।
तर यो समूहले सङ्घ, प्रदेश र स्थानीय तह फरक फरक नियामक अन्तर्गत सहकारी दर्ता गरेर सरकारलाई समेत झुक्क्याएको प्रहरीकै अनुसन्धान रिपोर्टहरूले देखाउँछ। थप 5वटा सहकारीमा उनीहरूकै समूहका व्यक्तिहरू अध्यक्ष तथा सञ्चालक रहेका छन्। जीवी राईले आफ्ना दाजुभाइ अनन्त बाबु र देवेन्द्र बाबु राईलाई पनि सहकारीको सञ्चालकको जिम्मेवारीमा राखेका थिए। उनीहरूकै समूहमा रहेका आशिष आनन्द र अशरफ अली सिद्दिकी एकभन्दा बढी संस्थामा एकसाथ सञ्चालक रहेका थिए। नेपालभरि विभिन्न नाममा सहकारी संस्थाहरू सञ्चालनमा रहे पनि यसको सबै नियन्त्रण जीवी राईसँगै हुने गरेको सरकारी नियामक निकायहरूकै अनुगमनका क्रममा खुलेको तथ्य हो। चितवनको सहारा चितवन बहुउद्देशीय सहकारी संस्थामा समस्या आएपछि बागमती प्रदेश सहकारी मन्त्रालयको सहकारी शाखाका कर्मचारी अनुगमनमा गएका थिए। तर सहकारीका प्रबन्धकले सिस्टम माथिबाटै कन्ट्रोल हुने भन्दै कुनै विवरण दिन नसकेपछि यसै फर्किएको महाशाखाका एक कर्मचारीले त्यसबेलै बताएका थिए। 79 करोड 55 लाख निक्षेप रहेको यो सहकारीमा कुनै समय जीवी राई आफै अध्यक्ष थिए। 1 अर्ब 33 करोड निक्षेप दायित्व रहेको बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीले बचत फिर्ता नगरेपछि लुम्बिनी प्रदेशका सहकारी विभागले बोलाएर छलफल गरेको थियो। पटक पटक छलफल र पत्राचार गरे पनि सहकारीले सम्पत्ति र दायित्वको विवरण भनेर एउटा विवरण पेश गर्नु बाहेक कुनै प्रगति भएन। पछिल्लो पटक सहकारी सञ्चालक र व्यवस्थापकको सबै सम्पत्ति, बैङ्क खाता र पासपोर्ट रोक्का गर्न पत्राचार भएको थियो भने आवश्यक कारवाही गर्न भन्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा लेखेर पठाइएको थियो। यो सहकारीमा सुरुमा जीवी राई आफै अध्यक्ष थिए। अहिले ओम प्रकाश गुरुङलाई बनाएपछि कुमार रम्तेललाई सचिव बनाइएको थियो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले 1 अर्ब 55 करोडको कारोबार गर्दथ्यो। यसमा त जीवीले रोइलो भ्रष्टाचार मच्चाएका खबर छ्याप्ती भयो। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको कुल निक्षेप 1 अर्ब 20 करोडभन्दा बढी छ। जीवीको हात यहाँ पनि रोकिएन। जीवी राई र उनको समूहले बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि सहकारी मर्जरको कृत्रिम सम्झौता गर्ने गरेको थियो। 2079 साल भदौ 24मा कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी, खुसिबु स्थित लालीगुराँस बचत तथा ऋण सहकारी र जाउलाखेल स्थित कल्याण उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ बीच मर्जर गर्ने र जीवी राई अध्यक्ष बन्ने सहमति पनि भएको थियो। स्वर्णलक्ष्मीको अध्यक्षमा जीवी राई नै छन् भने अन्य दुईको नेतृत्वमा उनका ससुरालीतर्फका नातेदार रहेका थिए। तत्कालीन गोर्खा विकास बैङ्कका अध्यक्ष तथा हाल गोर्खा सहकारीका सञ्चालक डीबी बमजन जीवी राईका जेठान हुन्। राई र बमजन समूहले देशभर सहकारीको सञ्जाल विस्तार गरेका थिए। जनताको पैसामा मनपरी गरी फरार रहेका जीवी राईको उदयको कहानी पनि रोचक छ। ओखलढुङ्गाको सामान्य मानिसको गुन्डासँग समेत सम्बन्ध र सहकारीको रकम लगानीको विषय जोडिएको खुलेको छ। पोखराको शिवजी गुरुङ भनिने महेन्द्र भोटेको अपराध यात्रामा समेत जीवी राईले लगानी गरेको खुलेको छ। दिन दुई गुणा र रात चौगुना नवधनाढ्य बन्दै गइरहेका देखिने आपराधिक पृष्ठभूमिबाट उदाएका गुन्डा महेन्द्र भोटेको वास्तविकता अनेक अनेक छन्। यिनले जुन जुन क्षेत्रमा लगानी गरेको भनिएको छ त्यसमा सहकारीको अरबौं ठगी फरार हुने जीवी राई समूहको मात्र लगानी नभई अन्य तस्कर, माफिया र भ्रष्ट गिरोहको पनि लगानी रहेको चर्चामा थियो। एक दशक अघिसम्म काङ्ग्रेससँग आबद्ध लमजुङका ललित गुरुङ र महेन्द्र भोटे नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका गुन्डा थिए। जीवी राईको कनेक्सन त्यहाँ पनि जोडियो। यसले उनलाई सहकारी ठगीमा सहज बनाइदियो। त्यति मात्र होइन, नेकपा एमाले गण्डकीका सांसद समेतमा जीवीको लगानी रहेको खुलेको छ। राजीव पहाडी भन्ने ती पात्रसँग जीवी राईको घनिष्ठता थियो। नेकपा एमालेका नेता राजीव पहाडीको समूहले गुण्डा भोटेलाई नेकपा एमाले प्रवेश मात्र गराएनन्, लेक साइडमा व्यावसायिक रूपमा स्थापित गराउन अदालतको समेत प्रयोग गरे। हो, पहाडी मार्फत नै जीवी र महेन्द्र भोटे जोडिएको खुलासा भएको थियो। अरूले 11 बजे सटर बन्द गर्ने बेलामा यो गिरोहले भने रातभरि ओजन डिस्को सञ्चालन गर्ने गर्दथ्यो। जीवी राई समूहले पनि ठगी धन्दामा गुण्डाको प्रयोग गर्न पाएपछि दुवैको स्वार्थ मिल्न पुग्यो र ठगी धन्दा झनै मौलाउँदै जान थाल्यो। मुख्य आर्थिक स्रोत नै जीवी समूहले देशभरिका विभिन्न सहकारीबाट लुटेको पैसा रहेको ठम्याइ भयो। राई समूहले पोखराको सभागृहमा सूर्यदर्शन बचत तथा ऋण सहकारी प्रालीको पहिलो कार्यालय खोलेर सहकारीको नाममा ठगी धन्दा सञ्चालन गरेका थिए। यही गिरोहसँग मिलेर भोटेले थप आर्थिक चलखेल सुरु गरेका थिए। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा र ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका जीवीसँग मिलेर भोटेले सहकारीको रकमले डिस्को, बार, रेस्टुरेन्ट, जग्गा हुँदै 5 तारे होटलसम्ममा लगानी गरेको स्थानीय अखबारहरूले छ्याप्ती छापेका थिए। सहकारीबाट ठगिएको रकमबाट पोखरामा साहसिक खेलका नाममा केही पत्रकारको आवरणमा जीवी राईले लगानी गरेको पनि खुलेको थियो, जसको खोजी प्रहरीले चाँडोभन्दा चाँडो गर्ने हो भने सहकारी बचतकर्ताको केही रकम फिर्ता आउने सूर्यदर्शन सहकारीकै कर्मचारीहरूले बताउने गरेका छन्। सहकारी स्क्यामका जीवी राई र समग्र सहकारी ठगी प्रकरणको निचोड के होला त्यो अन्तिममा भन्नेछु, तर यस प्रकरणमा नेपाल प्रहरी प्रधान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि छानबिन गरेको थियो। सहकारी ठगीमा अनुसन्धानको विवरण, जीवी राईबारे प्रहरीमा आएको सूचना लगायतका विषयमा प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्की के भन्छन्, पहिला त्यो हेरौँ।
मोटामोटी रूपमा सहकारी ठगीका सम्बन्धमा नेपालभरिका जहाँ जहाँ ठगी सम्बन्धी जाहेरी परेको छ ती सबै ठाउँमा मुद्दाको अनुसन्धान भएको छ। अब अहिलेसम्म सरसर्ती हेर्दाखेरि जिल्ला तहमा चलेको अनुसन्धानमा सीआईबीको मद्दत पुगेको छ र केही मुद्दाहरू सीआईबी समेतले हेरेको छ। अहिले यो वर्षको मात्रै, गत वर्षको मात्रै मुद्दाको तथ्याङ्क हेऱ्यौँ भने 11 अरब 68 करोड 65 लाख 80 हजार 796 रुपियाँ बराबरको बिगो हुने गरी सबै प्रदेशका मातहतका जिल्लाहरूले पनि मुद्दा दर्ता गरेको छ। यहाँ हामीलाई थाहा भएकै विषय हो। कास्कीमा मुद्दा दर्ता भएको छ, बुटवलमा मुद्दा दर्ता भएको छ, चितवनमा भएको छ, नवलपरासीमा भएको छ, काठमाडौँमा हुने नै भयो। काठमाडौँमा भएका मुद्दाहरूमा सीआईबीले चाहिँ 6वटा मुद्दा दर्ता गरेको छ। उजुरी चाहिँ 372वटा उजुरी परेका छन्। यसमा 10जना प्रतिवादी पक्राउ छन्, 55जना फरार छन्। 1 अरबभन्दा बढीको यो मुद्दा सीआईबीबाट भएको छ। प्रदेशगत रूपमा सबै ठाउँमा चाहिँ हेर्दाखेरि बागमती प्रदेशमा 1 अरबभन्दा बढीका मुद्दाहरू भएका, गण्डकीमा 4 अरबभन्दा बढीको मुद्दा भएको, सुदूरपश्चिममा पनि 1 अरबसम्मको मुद्दा दर्ता भइसकेको, काठमाडौँ उपत्यकामा मात्रै फेरि 2 अरबको भएको सीआईबी बाहेकको। यो तथ्याङ्कले सहकारीका मुद्दाहरू जिल्लाहरूमा पनि दर्ता भएका छन्, सीआईबीमा पनि दर्ता भएको छ भन्ने तथ्याङ्कले पनि देखाउँछ। मूल कुरा के हो भने मुद्दा दर्ता हुनको लागि चाहिँ सबभन्दा पहिला त नियामक निकायबाट मुद्दा दर्ता हुनुपर्ने भनी, प्रहरीले मुद्दा दर्ता गर्ने भनी अनुमति पनि प्राप्त हुनुपर्ने, प्रहरीले सिधै लिएर मुद्दा हेर्नुपर्ने विषय होइन यो। त्यसकारणले हामीलाई चाहिँ मुद्दा चलाउन अनुमति प्राप्त भएपछि चल्ने हुनाले यसको टाइम कन्ज्युमिङ, नागरिकहरूले उजुरी दिइसके पछाडि पनि केही समय चाहिँ नियामक निकायले हेर्ने, त्यसपछि सिफारिस गर्ने, अनुमति प्रदान गर्ने लगायतका जुन समय लाग्छ त्यो समयको अवधि समेतले गर्दाखेरि हामी कहाँ आउँदाखेरि मुद्दा केही ढिलै हुन्छ। र यो आर्थिक अपराधसँगको सरोकारको विषय भएको हुनाले आर्थिक अपराधको विषयको अनुसन्धान स्वाभाविक रूपले नै अलिकति टाइम कन्ज्युमिङ हुने नै हो। संसदीय छानबिन समितिको टिओआर जे प्राप्त छ उसले त समग्र रूपमा आफ्नो टिआरभित्र काम गर्छ। नेपाल प्रहरी अनुसन्धान गर्ने निकाय भएको हिसाबले यसलाई प्राप्त भएका मुद्दाहरू, यसलाई नियामक निकायले मुद्दा चल्ने भनी मुद्दा पठाएका विषयहरूको अनुसन्धान हुने हो। अनुसन्धान गर्दा नेपाल प्रहरीलाई प्राप्त मुद्दा चल्नको लागि प्राप्त जुन अनुमति प्राप्त हुन्छ त्यो अनुमतिका सम्बन्धमा त हामीले जो जो पर्छ त्यो पर्ने, यसमा जीवी राई पर्छन् कि पर्दैनन् भन्ने विषय नै भएन। जीवी राई होस् वा अन्य जोसुकै होस्, मुद्दाले नै आफ्नो पक्राउ गर्न पर्ने मान्छेको बाटो तय गर्छ। त्यो अनुसन्धानको क्रममा जो दोषी देखिन आउँछ अथवा त्यहाँ लिङ्केज जहाँ जहाँ इस्ट्याब्लिस हुन आउँछ, आर्थिक अपचलन गरेको जहाँ जहाँ देखिन्छ, नेपाल प्रहरीलाई प्राप्त अनुमतिको आधारमा यसले आफ्नो अनुसन्धानमा सबै क्षेत्रलाई यसलाई अनुसन्धानको लागि अनुमति प्राप्त भएपछि यो अनुसन्धानमा स्वतन्त्र हुन्छ र यसले सहयोग विभिन्न निकायको लिन सक्छ र अनुसन्धान चाहिँ सबैले गर्छ। प्रहरीले कुनै पनि मुद्दा अनुसन्धान गर्ने क्रममा कुनै पनि विषय उसले स्वैच्छिक रूपमा गर्दैन। मुद्दा अनुसन्धान गर्ने उसको प्राप्त अधिकार अनुसन्धान गर्ने हो। अनुसन्धान गर्दाखेरि नै जस्टिस एडमिनिस्ट्रेसनका जति पनि एक्टर्सहरू हुन्छन् ती सबै सम्मिलित हुन्छन्। प्रहरी हुन्छ, जिल्ला न्यायाधिवक्ताको कुरा हुन्छ, मुद्दा जहाँ चलेको त्यहाँ त्यो कोर्टको कुरा पनि हुन्छ। ती सबैको संयुक्त सामूहिक प्रयास हो यो अनुसन्धान। त्यसमा आफ्ना छुट्टै छुट्टै भूमिकाहरू हुन्छन्। त्यसैले कुनै मुद्दा अनुसन्धानकै क्रममा भएका विषयहरू चाहिँ लाई विभिन्न किसिमले इन्टरप्रिटेसन बाहिर भएर आउँछन् होला, तर प्रहरीले अनुसन्धान यो कन्टिन्युस इन्भेस्टिगेसन भएका प्रोसेसहरू छन्, त्यसमा चाहिँ बाहिरको स्पेकुलेसन चाहिँ ठ्याक्कै त्यो भने जस्तो हुँदैन। अब अहिलेसम्मको तत्कालीन अवस्था, त्यतिखेरको अवस्था र अहिलेसम्मको बुझाइमा पनि विदेशबाट यहाँबाट त्यहाँ गएको ट्र्याकिङ हुन्छ, त्यहाँबाट बाहिर निस्केको ट्र्याकिङ नहुँदासम्म चाहिँ त्यही बसेको भन्नुपर्ने अवस्थै हो। यो सामान्य सबैको कमन अन्डरस्ट्यान्डिङको विषय के हो भने त्यहाँ गएकोसम्म देखिनु, त्यहाँबाट निस्केर यो त ट्र्याकिङ जस्तो एयरलाइन्स ट्र्याकिङको आधारमा र व्यक्तिको त्यहाँ उसको लिङ्केजेसको आधारमा चाहिँ देखिएको ठाउँलाई बोल्ने हो हामीले। अब अन्य ठाउँमा ट्राभल गरेको हिस्ट्री देखिन साथ चाहिँ बल्ल अन्य ठाउँको कुरा भन्न मिल्ने हुन्छ, त्यसरी बोल्ने हो। त्यहाँबाट अन्त ट्राभल गरेको नदेखिनु र त्यहाँसम्मको ट्राभल हिस्ट्री देख्दाखेरि चाहिँ जहाँसम्मको ट्राभल हिस्ट्री देखिन्छ त्यहाँसम्मको बोल्ने हो। बाहिर आएका यी सूचनाहरूलाई प्रहरीले निश्चित रूपमा ध्यानमा चाहिँ राख्छ। बाहिर सूचना त्यत्तिकै आएको छ वा कुनै अनुमान गरेर भनिएको छ अथवा हल्ला गरिएको छ भन्ने विषयलाई ल्याउँछ, र तर तथ्यले जे स्थापित हुने हो त्यति मात्रै बोल्न त्यो युक्तिसङ्गत पनि हुन्छ। त्यसकारणले अब अहिलेसम्मको चाहिँ त्यसरी जहाँ जहाँ बाहिरको कुरा आउँछ पुष्टि नभए भएर हामीले बोलिहाल्न सक्ने अवस्था बन्न सक्दैन।
प्रहरी आफ्नो तरिकाले अनुसन्धानमा लागिरहेको छ। प्रहरीले अन्तिम लोकेसन जहाँ पायो, ट्राभल हिस्ट्री जहाँसम्मको भेट्टायो, डीआईजी कार्कीले यसबारे स्पष्ट जानकारी दिइसकेका छन्। तर क्यानाडा नेपालको दाबी छ कि जीवी राई मलेसियामा होइन, संयुक्त अरब इमिरेट्सको दुबई सहरको सोनापुर भन्ने ठाउँमा छन्। उनी मलेसियाबाट दुबई पुगेको धेरै भइसकेको छ। यो दाबी किन पनि छ भने दुबईको सोनापुर भन्ने ठाउँ यस्तो हो जहाँको सूचना लिक गर्न निकै कठिन पर्छ। वैध अवैध सबै लुक्न सक्ने स्थान त्यही हो। अझ भनौँ त्यो यस्तो ठाउँ हो जहाँ विश्वभरका डन, अन्डरवर्ल्ड डन पनि लुक्न सक्छन्, तर पक्राउ गर्न मुस्किल हुन्छ। हो, जीवी पनि अहिले सोही पारामा बसेको हाम्रा अन्तर्राष्ट्रिय स्रोतहरूले दाबीका साथ जानकारी दिएका छन्। जे होस् जहाँ होस्, नेपाल प्रहरी नेपालको सहकारी स्क्यामका एक मुख्य मानिस ल्याउन सफल बन्नेछ। यसबाहेक साना ठुला सहकारी ठगीका विषयमा अनुसन्धान गहिरो हुनेछ। पीडित बचतकर्ताको रकम फिर्ता गर्न राज्य सफल हुनेछ भन्ने आश छ, भरोसा भगवानका नाममा छाडेको छु। पीडित अझ प्रताडित नबनाइयोस्। संसदीय छानबिन समितिले न्यायिक हिसाबले काम गरी सरकारले पीडित बचतकर्ताको बचत फिर्ता गराओस्, होइन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यदि त्यसो नभएको खण्डमा सहकारी प्रतिको विश्वास रहँदैन, पीडित आन्दोलित हुने अवस्थामा पुग्नेछन्।
प्रत्यक्ष या परोक्ष रूपमा राजनीतिको विकल्प भनी दाबी गर्ने सहकारी प्रकरणमा जोडिएका छन्, तिनले पनि आत्माआलोचित भई पीडितसँग क्षमा मागुन्। अर्को विशेष प्रस्तुति विशेष मुद्दामा लिएर आउनेछु। हेर्न र सुन्नका लागि क्यानाडा नेपालको फेसबुक र युट्युबलाई फलो र सब्सक्राइब गर्नुहोला। जय जनता जनार्दन।